अहिले म चाहिँ सनसेट पिकमा चाहिँ पुगिसकेको छु। र अहिले म चाहिँ यो सेकेन्ड बस स्टपतिर जाँदैछु। यहाँनिर बस नम्बरहरू राखिदिएको छ र म चाहिँ अहिले यो ताइयो जाने चाहिँ 11 नम्बर बसमा जान्छु। र यो बायाँतिरको बाटोलाई नै फलो गरेर जाने। अहिले म यो 11 नम्बरको बसतिर जाँदैछु। अहिले भर्खरै आइपुगेको छ। म चाहिँ अहिले पाकुङगाउँ बस स्टपमा चाहिँ उत्रिसकेको छु र यहाँदेखि चाहिँ सिधै जाने है। र यहाँ चाहिँ लान्तो ट्रायल र तैतोङ ट्रायल र यो लान्तो ट्रायलतिर जाने। र यो दायाँतिरको जाने बाटो चाहिँ लान्तो पिक जान्छ। आज मेरो हाइकिङ भनेको चाहिँ सनसेट पिकतिर हो। यहाँदेखि चाहिँ लान्तो पिकको चाहिँ हाइकिङ सुरु हुन्छ। म चाहिँ अहिले सनसेट पिकतिर जाँदैछु र यो बायाँतिरको बाटोलाई नै फलो गरेर जाने है। यो चाहिँ आराम गर्ने ठाउँ हो र यो बायाँतिरको जाने बाटो चाहिँ सनसेट पिक जान्छ र यो दायाँतिर जाने बाटो चाहिँ नामसाङ साउथ आइल्यान्ड कन्ट्री ट्रायल जान्छ र यो साउथ लान्तो कन्ट्री ट्रायलको डिसेन्ट पोस्ट C1114 छ। Sunset Peak 859 meter height. र अहिले म चाहिँ सनसेट पिकतिर जाँदैछु है। ल है साथी भाइहरू, म चाहिँ सनसेट पिकतिर जाँदैछु। आज मौसम चाहिँ एकदमै रमाइलो छ, सायद पानी पर्दैन होला। जति घाम लाग्यो त्यति रमाइलो हुन्छ, मजा आउँछ। यो चाहिँ छेपारोको बच्चा जस्तो छ। यो बाटो हेर्दाखेरि चाहिँ ठाउँ ठाउँमा चाहिँ आराम गर्ने बेन्चहरू चाहिँ राखिदिएको छ, तपाईँहरू चाहिँ यहाँ आराम गर्न सक्नुहुन्छ है। बाटो चाहिँ निकै उकालो नै छ, ऊ परको छ नि निलो, त्यसपछि नि हरियो, त्यहाँदेखि चाहिँ लान्तो पिक जाने चाहिँ हाइकिङ सुरु हुन्छ। अहिले चाहिँ कुहिरोले बाटोहरू पुरा छेकिसक्यो, अलिअलि देखिँदैछ। र लान्तो पिक त कुहिरोले छापै छोपिगयो नि। जुन म यो तपाईँलाई देखाउँछु नि यो ग्रेड बाटोहरू, यो चाहिँ सनसेट पिक जाने बाटो हो है। यो बाटो चाहिँ होइन फेरि यो बाटो चाहिँ म तपाईँलाई यो एउटा यो चाहिँ एयरपोर्ट हो। अहिले चाहिँ अलिकति खुल्यो, पर देखिने चाहिँ लान्तो पिक हो। यहाँबाट फेरि दोस्रो उकालोबाट सुरु हुन्छ। यो दायाँतिरको बाटो चाहिँ सनसेट पिक भ्यू पोइन्टतिर जान्छ। मैले चाहिँ भ्यू पोइन्टतिर जाँदैछु। यो चाहिँ सनसेट पिकको चाहिँ फर्स्ट भ्यू पोइन्ट हो। Sunset Peak view point number 1 बाट चाहिँ म तस्बिर लिँदैछु।
यो देखाउँदै गएर बाटो चाहिँ म अघि पहिले हिँड्ने बाटो हो, यो बायाँतिरको बाटो हो। र दायाँतिर देख्नुहुन्छ तपाईँले चाहिँ सुन्दर रकहरू। र एकछिनपछि चाहिँ म त्यो रकमा जान्छु, त्यो परदेखि नै रकमा गएर चाहिँ खिच्छु है। यो सनसेट पिक आउँदाखेरि चाहिँ यो ढुङ्गा चाहिँ एकदम फेमस ढुङ्गा हो। यसमा चाहिँ प्रायः जसो हाइकरहरू चाहिँ यहाँ झुन्डेर फोटो खिच्छ धेरै जसो चाहिँ है। तर यहाँनिर मुनि चाहिँ एउटा टेक्ने ढुङ्गा छ र यसमा नै टेकेर चाहिँ प्रायः जसो चाहिँ माथि हातले समातेर चाहिँ झुन्डेर फोटो खिच्ने गर्दछ है। म पनि झुन्डिन ट्राई गर्छु है, तर एक हातले। मैले यो ह्याङ्गिङ रकमा चाहिँ फोटो खिचिसकेर चाहिँ यो दायाँतिरको म त्यो ढुङ्गा भएकोमा जाँदैछु है। तल बाटो लाग्यो साथी हो, ह्याङ्गिङ रकमा झुन्डिसकेर चाहिँ म अर्को डाँडा भएको चाहिँ रकतिर जाँदैछु। ल हेर्नुहोस् है, यो रकतिर म जाँदैछु अहिले है। बुलहेड रक है, बुलहेड रक। अब म चाहिँ अर्को डाँडा भएको चाहिँ रकतिर जाँदैछु है। यहाँको चाहिँ यो दायाँ बायाँतिरको चाहिँ बाटो नजाने। तपाईँले पर देख्नुहुन्छ नि सनसेट पिकको चाहिँ पिलर। यदि तपाईँहरू चाहिँ सनसेट पिक आउँदाखेरि चाहिँ कुहिरो लागेको छ भने चाहिँ त्यो म पहिले हिँड्ने बाटो चाहिँ नआउनुहोस् होइन, हराउने धेरै नै सम्भावना हुन्छ। यदि तपाईँहरू सनसेट पिक आउँदाखेरि चाहिँ कुहिरो भए पनि सजिलो आउने बाटो चाहिँ म तपाईँलाई देखाउँछु है। तर यो बाटो चाहिँ नआउनुहोस् तपाईँहरू। मौसम राम्रो भयो भने चाहिँ तपाईँलाई यो सनसेट पिकको चाहिँ पिलर देख्नुहुन्छ, सिधै उकालोबाट जाने र दायाँ र बायाँतिरको चाहिँ गोरेटोबाट जाने। अहिले म चाहिँ सनसेट पिकमा चाहिँ पुगिसकेको छु र यो सनसेट पिकको हाइट चाहिँ 869 मिटर छ। यो चाहिँ म पहिले हिँड्ने बाटो। कुन्चोङ एयरपोर्ट। म यो पहिले हिँड्ने बाटो, अब चाहिँ म घर फर्किँदैछु। इनकेस तपाईँहरू सनसेट पिक आउँदाखेरि चाहिँ कुहिरो आयो भने चाहिँ यो म घर फर्किँदै गरेको बाटोलाई चाहिँ फलो गरेर आउनुहोस्। यो बाटो चाहिँ एकदम सजिलो छ सनसेट पिक पुग्नलाई चाहिँ है।
र यो बाटो नजाने है। र यो ओह्रालो बाटो जाने। यहाँ रिबन पनि झुन्ड्याएको छ। यहाँ देख्नुहुन्छ नि यहाँ रिबन, यो रिबनहरूलाई चाहिँ तपाईँहरूले फलो गर्दा पनि हुन्छ। धेरै जसो मान्छेहरू चाहिँ यहाँ आएर झुकिन्छ। यो बायाँतिरको चाहिँ ओह्रालो बाटो नजाने र यो दायाँतिरको चाहिँ तेर्सो बाटो जाने। र अरू चाहिँ दुईवटा बाटो भेट्नुहुन्छ नि, दुईवटा बाटोमा चाहिँ उकालो बाटो नजाने, ओह्रालो बाटोलाई पनि फलो गरेर जाने। यो दायाँतिरको बाटो नजाने र यो बायाँतिरको ओह्रालो बाटो जाने। जुन पर तपाईँले देख्नुहुन्छ नि घरहरू, त्यही घरलाई नै तपाईँहरूले चाहिँ फलो गरेर जानु चाहिँ। यहाँ थुप्रो रिबनहरू छ यहाँनिर है। र यही मूल बाटोलाई नै फलो गरेर जाने, ओह्रालो बाटोतिर नै जाने र यो बाटो नजाने, यो बाटोले फलो गरेर जाने, यो तेर्सो सिधा बाटोले फलो गरेर जाने। तपाईँहरू घर फर्किँदाखेरि चाहिँ यो दायाँतिरको बाटो नजाने र यहाँनिर रिबन झुन्डाएको छ, यो रिबनहरूलाई चाहिँ फलो गरेर जाने। र यो घरतिरको बाटो नजाने। यही सिधा ओह्रालो बाटोलाई फलो गरेर जाने। र यहाँनिर घरहरू देख्नुहुन्छ, यही घरको छेउको बाटो हुँदै जाने। यो चाहिँ एकदम सजिलो बाटो हो। यदि तपाईँहरू सनसेट पिक जानु चाहनुहुन्छ भने यो म घर फर्किँदै गरेको बाटोलाई चाहिँ फलो गर्नुहोस् है। मैले चाहिँ यो लान्चो ट्रायलमा चाहिँ पुगेको छु र यो बायाँतिरको बाटो जाने हो र यो दायाँतिरको बाटो नजाने है। दायाँतिरको बाटो जानु भने चाहिँ यो रकमा गएर चाहिँ फोटो खिच्ने हो। र अहिले म चाहिँ यो रक भएकोतिर जाँदैछु।
यो रक पनि सनसेट पिकको चाहिँ एकदम फेमस रक हो। तपाईँहरूलाई म यो रक देखाउँदैछु। यो रक हेर्नुहोस् त कसरी यहाँनिर चाहिँ अडेको छ। र यो भित्रमा जाँदैछु, भित्र चाहिँ यस्तो छ है। रक चाहिँ यस्तोमा अब अडेको छ यो रक चाहिँ। रकदेखि म छिरेर चाहिँ बाहिर निक्लेको है। पुरा कुहिरोले अलि ढाकिरहेको छ। अब चाहिँ म पहिले हिँडेको बाटो नै फर्किँदैछु। यहाँ चाहिँ यो रकको फोटो खिच्न मात्रै म आएको हुँ। सनसेट पिक जानको लागि चाहिँ यो बाटो चाहिँ एकदम सजिलो छ। तपाईँले यो घरलाई चाहिँ मार्क गरेर जानुहोस् होइन, यो घरको चाहिँ बायाँतिरको बाटो भएर जानुहोस् है, एकदम सजिलो बाटो छ। पर फोटो खिचिसकेर चाहिँ मैले फेरि यो बायाँतिरको बाटो जाँदैछु। यो बाटो चाहिँ लान्दो ट्रायल हो। यहाँ दुईवटा बाटो छ। यो दायाँतिरको बाटो नजाने, बायाँतिरको बाटो फलो गरेर जाने। यो बाटो चाहिँ म चाहिँ अहिले मिवो नामसङतिर जाँदैछु। यहाँनिर दुईवटा बाटो छ। यो बायाँतिरको बाटो चाहिँ वङलुङहाङ रोड जान्छ, टु तुन्जुङतिर पनि जान्छ। र यो पनि एउटा चाहिँ वङलुङहाङ कन्ट्री ट्रायल हो। वङलुङहाङ कन्ट्री ट्रायल।
र यो दायाँतिर जाने बाटो चाहिँ मियु भाइ नामसाङतिर जान्छ। र यो बाटो चाहिँ एकदम लामो छ तर सजिलो। र यो बाटो चाहिँ म अहिले जाँदिनँ है। अहिले म चाहिँ यो बायाँतिरको बाटो भएर जाँदैछु। अहिले ठ्याक्क 2 बज्यो। अब म कति बजे पुग्छु तुन्चुङ है। यो वङलुङहाङ कन्ट्री ट्रायलको चाहिँ यो दायाँतिर चाहिँ यहाँनिर आराम गर्ने ठाउँ छ। तपाईँले यहाँ आएर होइन एकछिन आराम गर्न सक्नुहुन्छ है। Wanglunghang country trail distance post C1202 मा चाहिँ आराम गर्ने ठाउँ चाहिँ भेटिन्छ है। आज चाहिँ मैले यो सिङ्गापुर लेखेको भेस्ट चाहिँ लगाएर सनसेट पिकको यात्रा चाहिँ मैले पुरा गरेँ। र यो भेस्ट मैले आज चाहिँ किन लगाएको भन्दाखेरि चाहिँ यो चाहिँ मेरो छोरी चाहिँ सिङ्गापुर जाँदाखेरि चाहिँ मलाई ल्याइदिएको एउटा चिनो हो। एउटा बाबाप्रतिको छोरीको यो मायाको चिनो हो। छोरी अहिले युनिभर्सिटीमा चाहिँ अध्ययन गर्दैछ। यो युनिभर्सिटीबाट चाहिँ 7 दिनको लागि चाहिँ टुर लगेको थियो। र एउटा छोरीको बाबाप्रतिको माया सिङ्गापुर जाने चाहिँ मेरो छोरीको चाहिँ यो पहिलो विदेश यात्रा हो, फर्स्ट फरेन टुर हो। अहिले म यो हिँड्दै गरेको बाटो चाहिँ वङलुङहाङ कन्ट्री ट्रायल हो। यो बाटो चाहिँ गर्मीमा असाध्यै गर्मी हुन्छ र सिधै ओह्रालो बाटो छ। र यो गर्मी हुने मुख्य कारण चाहिँ यो बाटोको दायाँ र बायाँ चाहिँ डाँडाहरू छ। र यो बेला बेलामा चाहिँ हावा आउँछ है। ओ भेस्ट किन्दाखेरि चाहिँ एकदम हतारले किनेको अरे, किनभने उनीहरू त अब छोरीहरू त अब युनिभर्सिटीको प्रोजेक्टमा गएको हो नि।
दुईवटा बाटो, यो दायाँतिरको बाटो नजाने, यो बायाँतिरको बाटो चाहिँ तुन्चुङ रोड जान्छ र यो तुन्चुङ रोडलाई नै फलो गर्दै जाने। यहाँनिर सानो पार्क छ। यो कङ्क्रिटको बाटोलाई नै फलो गर्दै जाने अन्तिमसम्म। यो चाहिँ म घर फर्किने क्रममा खिचेको है। यहाँ एउटा भिलेज छ, यो भिलेजलाई क्रस गरेर जाने। यहाँ मन्दिर पनि छ। यो दायाँतिरको बाटो जाने। यो सिधै बाटो जाने। अहिले चाहिँ म तुन्चुङ सिटीमा चाहिँ प्रवेश गर्दैछु। Welcome to Tunchung. यो सिधा बाटो जाने र यहाँबाट चाहिँ बाटो क्रस गर्ने। यो दायाँतिरको सबैकोबाट जाने, सिधैबाट जाने, सिधै बाटो जाने। त्यसपछि त्यो सबैको बाटोहरू जाने। यो चाहिँ सबैभित्र चाहिँ कोरियाको चित्रहरू। दायाँतिर नजाने, बायाँतिर जाने, सिधाबाट जाने। यो दायाँतिरको बाटो नजाने, यो सबैतिर जाने। एमटिआरको साइन गरेको बाटो जाने। साइकल राख्ने ठाउँ।